लत्तारिएर बौलाएर हिँडेका छन्, उनीहरूलाई खानापिनाको अलिकति सुविधा गरिदिनु पर्यो।
हजुर।
कति मान्छेहरू बिजोगमा छन्, खाना पाएको छैनन्, लाउन पाएको छैनन्, बाहिर निस्किन पाएको छैनन्, घर भाडामा बसेका छन्, उनीहरूलाई त साह्रै बिजोग छ।
अँ, अँ, अँ,
र लकडाउनै हो भनेपछि सरकारले हेर्नुपर्ने अलिकति त्यसमा कमजोर साह्रै मैले देखाएको छु।
अँ,
मेरो भनाइ त्यो छ, मैले बुझेको त्यो हो।
हजुर।
अनि सुन्नमा के छ भनेपछि हामीहरूले युट्युब हेर्छौँ, अनि बाहिरबाट आएको डलरहरूले नेताहरूले बाँडफाँड गर्ने, अनि त्यसपछि नेताहरू एक आपसमा झैझगडा गरेर उसले उसलाई, उसले उसलाई, उसले उसलाई सारेर आफ्नो आफ्नो कुर्सीमा हालीमुहाली गर्ने, अनि गरिब दुखीहरू मार्ने योजना यो लकडाउनले साह्रै बिजोग बनायो।
अँ, हजुर। हजुर हजुर। हजुर।
त्यही भएर साह्रै चित्त दुख्या छ यो लकडाउनले गर्दा।
हजुर, लकडाउनले गर्दा तपाईँको चित्त दुखिरहेछ।
चित्त दुखिरहेछ, साह्रै अप्ठ्यारो र समस्यामा पारिराखेको छ गरिब दुखी मान्छेहरूलाई।
अनि अहिले तपाईँले लकडाउनको कतिको नियम पालना गर्नुभएको छ नि भनिदिनु न।
लकडाउनको पालना त बाबु साह्रै बिजोग छ। सटरभित्र बस्नु परेको छ, बाहिर निस्किँदाखेरि सटर खोलेर बाहिर टोइलेट जानु पर्छ, पानी ल्याउन बाहिर टोइलेट जानुपर्छ, उहीँनिर पानी छ, कोठा साह्रै समस्या छ। पछाडि भाइहरू बस्ने कोठामा एउटा कोठा उनीहरूलाई दिएको, अगाडि सटरमा आफू बसेको, सटरबाटै निस्किनुपर्छ, समस्या सबै हल सटरभित्रबाटै गर्नुपर्छ।
अँ। किन तपाईँको त्यहाँ टोयलेट छैन र भित्रै?
त्यही भएर टोइलेटभित्र छैन बाबु, बाहिरबाट निस्केर जानुपर्छ, सटर खोलेर जानुपर्छ।
अनि यस्तो लकडाउनको बेला सुरक्षाकर्मीले खोल्न दिन्छ त तपाईँ सटर?
सटर खोल्न दिएको छैन, आएर अलिकति सटर खोल्न बित्तिकै बाहिर टोइलेट निस्किन बित्तिकै तालचा लगाइदिन्छु, त्यसपछि कोठा सार्नुपर्छ, बाहिर बस्नुपर्छ भनेर धम्की गर्छ। के गर्ने, बिजोगै छ बाबु। हामीले त कोठाभित्र औम्सिएर गुम्सिएर कसरी बसेका छौँ, खाना पकाउँदाखेरि पनि धुवाले एकदम बाहिर निस्किनु पाउँदैनौँ, आपत्ति छ। अब के गर्ने, यो ठाउँमा आएर दुःख र यो लकडाउनले साह्रै बिजोगै बनाएको छ बाबु।
ए, अनि त्यसो भए तपाईँलाई सुरक्षाकर्मीले पनि गाली गर्छ?
ए खोल्नै दिँदैन, बाहिर निस्किनै दिँदैन बाबु। बिहान 9 बजेबाट निस्केको भोलि बिहानै 9 बजे निस्किनुपर्छ।
अनि तपाईँ के भन्न चाहनुहुन्छ नि सुरक्षाकर्मीहरूलाई?
सुरक्षाकर्मीहरूले गर्ने नियम पालना गर्नु भएको छ, उहाँले एउटा जनताकै निम्ति हो, नगर्ने होइन। रोडमा हिँड्ने एउटा लट्ठारी नै हिँड्ने 4-5 जना मान्छे एकदम अँगालो हाल्दै हिँड्ने मान्छेहरूलाई नियन्त्रण गर्न नसक्ने, अनि कोठाभित्र बसेको मान्छेलाई सटर खोलेर एकछिन बाहिर आउँदैमा तालचा लगाइदिन्छु, हलानु गर्छु फलानु गर्छु भन्न चाहिँ त्यो मलाई साह्रै अप्ठ्यारो लागेको छ।
त्यसो भए तपाईँको नेपाली सुरक्षाकर्मीप्रति एकदम चित्त दुखेको छ।
चित्त दुखेछ बाबु। नराम्रो काम हामी भिड लागेर सामान दिन पाउँदैनौँ, सक्दैनौँ। हामीलाई पनि एउटा बाँच्ने अधिकार छ, हामीले पनि डर त्रासमा बसेका छौँ। कोरोना भिन्न बित्तिकै हामीलाई पनि अप्ठ्यारो छ, डर छ, हामी छुँदैनौँ, हामीलाई पनि समस्या। तर आफ्नो सटरबाट बाहिर निस्केर पानी ल्याउन, कपडा धुन, नुहाउन, टोइलेट जान हामी नपाउने।
अनि अहिलेको अवस्थामा छ नि नेपालमा कोरोना महामारी फैलिएको बेला क्वारेन्टिनहरूमा महिलाहरू पनि अव्यवस्थित भइरहेको अवस्थामा कतै बलात्कार भएको छ, कतै केही भएको छ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
क्वारेन्टाइनमा पनि यसमा पनि महिलाहरूलाई साह्रै चिन्ता बिजोग बनाएको छ बाबु। क्वारेन्टाइनमा कति गर्भवती महिला भइसकेछन्, त्यहीँभित्र कतिलाई बलात्कार गरेछन्, कतिलाई समस्या छ, त्यहीँ गाई गोठमा बसालिदिएको छ, कोहीलाई एकदम नराम्रो ठाउँमा लिएर बसालिदिएको छ। खै त्यो क्वारेन्टाइन भनेको कस्तो तरिकामा राखेको छ यो सरकारले? सरकारले किन हेर्न सकेको छैन गरिब दुखीलाई?
उम्,
अनि कोरोना भनेर कोरोना भनेको छ, कोरोना भनेर कोरोना कहाँ छ?
उम्।
देखाओस् मान्छे कोरोना मरेर 10 जना मान्छे एकैछिनमा भर्खरको युवा युवती मरेको देखाओस्, अनि बल्ल हामी कोरोना छटपट्टि नै देखेको हुनुपर्छ हामीले त्यो कोरोना देखेको मान्छेलाई, अनि बल्ल चाहिँ हामी कोरोना हो भनेर पुष्टि गर्छौँ। नत्र बाहिरबाट आएको डलर पचाउन लागि हामीले यो कोरोना भनेर हामी पुष्टि गर्न सक्दै सक्दैनौँ। यो चाहिँ एकदमै नराम्रो हो। योमा त हामी विरोधै गर्छौँ।
ए त्यसो।
महिलाहरू पनि अहिले बोल्न सकेका छैनन्, कति ठाउँमा बिग्रिसकेका छन्, कति ठाउँमा भ्रष्टाचारी भएको छ, कति महिलाहरूले दुःख पाएका छन्, कति महिलाहरू अल्पट परेका छन्, त्यो चाहिँ हेरेको छ यो सरकारले।
अनि अस्ति भर्खर मात्र कैलालीको टिकापुरमा क्वारेन्टाइनमा बसेको आइमाईमाथि एउटा बलात्कारित हुनु पर्यो आइमाईले, त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यसमा चाहिँ म त्यो प्रति त म महिला नै बेकुफ मान्छु, महिला नै गल्ती हो त्यसमा, किनकि उसले पालन पोषण गरेछ बच्चादेखि नै, उसको आमा चाहिँ 1-1.5 वर्षको,
होइन होइन, मैले त्यो भनेको होइन, उता धनगढी भनेको, धनगढीमा एउटा क्वारेन्टाइनमा बसेको आइमाईलाई चाहिँ सामूहिक बलात्कार गरियो, त्यसमा तपाईँ के भन्नुहुन्छ त?
त्यसमा पनि अन्याय नै छ,
के सस के सरकारको कमजोरी हो यसमा?
सरकारको कमजोरी हो नि त,
कसरी ल भनिदिनुहोस् तपाईँ।
सरकारको कमजोरी हो त्यसमा। सरकारले कसरी गर्यो? क्वारेन्टाइनमा राख्नु थियो, क्वारेन्टाइनमा महिला पुरुष छुट्याएर राखिदिनु पर्ने, एकै ठाउँमा नराखिदिनु पर्ने। क्वारेन्टाइनमा राखेर एउटा सुरक्षित दिन सक्दैन। गाई भाडा एकदम बाख्रा पाठा हुले झैँ गरेर सँगै हुलिदिएर अनि महिलाको बिजोग बनाउने, बिजोग बनाइसके पनि महिलालाई एउटा सरसल्लाह र एउटा सुझाव दिन नसक्ने, बिगार्न चाहे बिगार्ने, अनि एउटा गरिब दुखीलाई कुनै ठाउँबाट हेर्ने पहल गरेन यो सरकारले। त्यहाँ पनि बेकारै गरेको छ यो सरकारले।
गरेन। त्यसो भए तपाईँलाई सरकारप्रति गुनासो छ,
गुनासो छ, साह्रै गुनासो छ सरकारप्रति
गुनासो छ, महिला सुरक्षित भएनन् भन्ने तपाईँको भावना है?
भावना।
क्वारेन्टाइनमा महिलालाई व्यवस्थित तरिकाले राखिनु पर्थ्यो भन्ने तपाईँको भावना।
हजुर,
ए, त्यसो भए अब हामी अलि प्रसङ्ग अलि